नमस्ते, स्वागत छ तपाईलाई। आज म टर्की भिजा दुई टाइपको हुन्छ, एउटा अनलाइन भिजा पनि एप्लाई गर्न सक्नुहुन्छ, अर्को भनेको भिएफएस थ्रु तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। र अनलाइन कसले कसले एप्लाई गर्न पाइन्छ भन्यो भने तपाईले फर्स्टमा त यदि तपाईसँग भिजा छ, कुन कन्ट्रीको भन्दाखेरि चाहिँ सेन्जेनको भिजा छ अथवा युएसए को भिजा छ अथवा युके को भिजा छ अथवा आयरल्यान्डको भिजा छ भने तपाईले भिएफएसबाट एप्लाई गर्नु पर्दैन। तपाईले डाइरेक्टली के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अनलाइन ई भिजा लिएर गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। तर यो तिनवटा भिजा तपाईले म्यान्डेटरी भयो, चाहे भिजिट भिजा होस्, चाहे लङ टर्म भिजा होस्, चाहे जेसुकै भिजा होस्, टिआरसी होस् छ भने तपाईले यो अनलाइन एप्लाई गर्न सक्नुहुन्छ टर्कीको लागि। यदि यो तिनवटा मध्ये सेन्जेन कन्ट्री 27वटा कन्ट्रीको भिजा छैन, युएसए को भिजा छैन, युके को भिजा छैन, आयरल्यान्डको भिजा छैन भने तपाई अनलाइन एप्लाई नगर्नुहोस्। यदि एप्लाई गर्नुभयो भने भिजा चाहिँ आउँछ, तर त्यहाँ इमिग्रेसन गएर तपाईँलाई फेरि फर्काइन्छ, सबै तपाईँले टिकट चाहिँ के हुन्छ, टिकटको प्राइसहरू तपाईँको नष्ट हुन्छ। त्यसले गर्दाखेरि यदि यति कन्ट्रीको सेन्जेन, युएसए, युके, आयरल्यान्डको भिजा छैन भने कसरी टर्कीको भिजा लिने भने तपाईँले भिएफएस थ्रु तपाईँले के गर्नुपर्छ, एप्लाई गर्नुपर्छ। र भिएफएस थ्रु एप्लाई गर्दाखेरि चाहिँ सबैभन्दा मेन प्रब्लम चाहिँ टर्कीको चाहिँ पेमेन्ट मेथड हो। पेमेन्ट मेथड चाहिँ एकदमै के छ भन्दाखेरि चाहिँ डिफिकल्ट छ। डिफिकल्ट छ भन्दा नि अलिकति लेन्थी प्रोसेस छ। भनेपछि फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले यदि तपाईँले प्रोसेस गर्न आँट्दै हुन्छ भने तपाईँले फर्स्टमा कहाँ जानु पर्यो भने नि तपाईँले एससिबी कुनै पनि ब्रान्चको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा तपाईँले जानुपर्ने हुन्छ। र जाँदाखेरि एससिबीलाई के भन्नुपर्ने हुन्छ त भन्दाखेरि मलाई 5210 INR को तपाईँले भिजा फीको ड्राफ्ट बनाइदिनु पर्यो भनेर भन्नुपर्ने हुन्छ तपाईँले। भनेपछि एससिबीले यो ड्राफ्ट बनाइन्छ कसको नाममा भन्दाखेरि टर्की एम्बेसी काउन्सिलर को एकाउन्टको नाममा तपाईँले ड्राफ्ट बनाइन्छ। अब अर्को भनेको चाहिँ त्यसै गरी सर्भिस फी छ, गेटवेले अथवा भिएफएस र गेटवे कम्बिनेसन छ, गेटवेको प्राइस पनि छ, त्यसपछि चाहिँ भिएफएसको पनि छ। र गेटवेको चार्ज तपाईँले INR 2560, यो चाहिँ टिटी ट्रान्सफर, टेलेक्स ट्रान्सफर गर्नुपर्छ। टिटी थ्रु तपाईँले योमा तपाईँले पठाउनु पर्ने हुन्छ, उनीहरूले पठाउँछ कति त भन्दाखेरि 2560 INR को तपाईँले टेलेक्स ट्रान्सफर गर्नुपर्छ। र पहिले सहजै गरिदिन्थ्यो, अहिले यस चार्टरले के भन्छ भन्दाखेरि चाहिँ यो टिटी 2560 को चाहिँ पहिले ट्याक्स तिर्नुहोस्, अनि ट्याक्स तिरेपछि मात्रै हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो टिटी बनाइन्छु भनेर तपाईँले चाहिँ भन्न सक्छ। भनेको मतलब कुनै ब्रान्चले गरिदिन्छ, कुनै ब्रान्चले के भन्न सक्छ भन्दाखेरि चाहिँ ट्याक्स किन राष्ट्र ब्याङ्कको केही चेन्जेसहरू रुल्स आएको छ, त्यसले गर्दाखेरि हो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो ड्राफ्ट रेडी गर्नुहोस्, तपाईँ आफै जानुपर्ने हुन्छ ब्याङ्कमा। अनि यो टिटी तपाईँले हेर्नुहोस्, दुईवटा काम के गर्नुहोस् भन्दाखेरि चाहिँ चार्टर ब्याङ्कमा तपाईँले गर्नुपर्ने हुन्छ। र यति लिइसकेपछि अब त्यसपछि अर्को फी छुट्टै छ, तपाईँले उहाँ इन्सुरेन्सको फी, त्यसै गरी गेटवेको चार्ज र भिएफएसको चार्ज तपाईँले छुट्टै छ। त्यो छुट्टै चार्ज कहाँ तिर्नुपर्ने हुन्छ भन्दाखेरि 16, 17, 18 कति हजार छ, त्यो चाहिँ तपाईँले फेरि भिजा एप्लिकेसन सबमिसन गर्ने बेलामा तपाईँले त्यहीँ गएर तिर्नुपर्ने हुन्छ। भनेपछि तिनवटा चार्ज भयो, यो दुईवटा चाहिँ ड्राफ्ट बनाउनु पऱ्यो, एउटा टिटी बनाउनु पऱ्यो चार्टर ब्याङ्कबाटै, अनि अर्को क्यास पनि तपाईँले के गर्नुपर्छ, दिनुपर्ने हुन्छ। अब जाँदाखेरि के के प्रोसिडर हो त, के के डकुमेन्टहरू चाहिन्छ, त्यो डकुमेन्ट बारेमा के गर्छु भन्दाखेरि यो डिस्कसन गर्दैछु। फर्स्टमा त टर्कीको हेर्दाखेरि हेर्नु, टर्कीको तपाईँले कुन भिजा एप्लाई गर्ने, फर्स्टमा बिजनेस भिजा गर्ने कि मेडिकल भिजा गर्ने कि टुरिस्ट भिजा गर्ने कि फिल्म सुटिङको भिजा तपाईँले चाहियो कि अथवा स्टुडेन्ट रिसर्चरको भिजा तपाईँले चाहियो, जेसुकै होस् सबैको क्याटेगोरीको तपाईँले भिजा तपाईँले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र अघि जुन फी थियो त्यो भनेको टुरिस्टको भनेको मैले हरेकको भिजा फी के हुन्छ छुट्टै छुट्टै हुन्छ। त्यसको लागि तपाईँले गेटवेको वेबसाइटमा जानुहोस् र त्यो गेटवेको वेबसाइटबाट तपाईँले कति कति फी हो, मल्टिपल कति हो, वानको कति हो, कुनको क्याटेगोरी कति हो, त्यो भिजा फीको अनुसारले तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ तिर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँले यो गइसकेपछि मेनली भनेको भिजा एप्लिकेसन फर्म, तपाईँले एप्लिकेसन फर्म रेडी गर्नु पऱ्यो, फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यसै गरी ओरिजिनल पासपोर्टै माग्छ, जुन चाहिँ 6 मन्थको चाहिँ एक्सपायरी हुनु भएन, जो नर्मल सबैमा हुन्छ त्यही नै भयो। बायोमेट्रिक फोटो तपाईँले चाहिन्छ 2.5, बायोमेट्रिक गर्दैन तपाईँ त्यहाँ नजाँदा पनि केही फरक पर्दैन। तपाईँले जानुपर्ने कहाँ त भन्दाखेरि एससिबीमा चाहिँ तपाईँले जानुपर्ने हुन्छ, बाँकी रहेको रिप्रेजेन्टेटिभ पठाउँदा पनि फरक पर्दैन, तपाईँले रिप्रेजेन्ट पठाउन सक्नुहुन्छ। एउटा अथराइजेसन लेटर चाहिँ तपाईँले दिनुपर्ने हुन्छ, कसलाई तपाईँले दिनुपर्ने हो। त्यसै गरी यो फोटोको साइज भनेको 2.5 इन्च इन्टु 2.5 इन्च जुन चाहिँ साइज छ, म्यान्डेटरी साइज छ, त्यो साइज तपाईँले फोटोको बनाएर 2 पिस 3 पिस तपाईँले रेडी गरेर चाहिँ सबमिसन गर्नुहोस्, भिजा एप्लिकेसन फर्ममै तपाईँले एट्याच गर्नुहोस्।
त्यसै गरी हेर्ने भने कभर लेटर रेडी गर्नुहोस्, एकदमै क्लियरली ट्राभल प्लान तपाईँले दिनुपर्ने हुन्छ, पर्पोज अफ स्टे दिनुपर्ने हुन्छ, ड्युरेसन अफ स्टे दिनुपर्ने हुन्छ र एक्सपेन्सेस कसले गर्छ, तपाईँले स्पोन्सर थ्रुबाट गर्ने हो कि तपाईँले आफैले गर्ने हो, त्यो कुराहरू एकदमै क्लियरली के खुलाउनु पर्यो भन्दाखेरि चाहिँ कभर लेटर हो। सबभन्दा मेन इम्पोर्टेन्ट नै के हुन्छ भन्दाखेरि चाहिँ कभर लेटर हुन्छ। त्यसै गरी इन्भिटेसन लेटर, अब तपाईँले बिजनेस भिजा भने बिजनेसको इन्भिटेसन चाहियो, स्पोन्सर गर्नु भने व्यक्तिले तपाईँले स्पोन्सर गर्न पाइयो। त्यसै गरी फुल फिल्म सुटिङ हो भने एप्रुभल चाहियो। त्यसै गरी स्टुडेन्ट हो भने त्यही किसिमको डकुमेन्ट चाहियो। भनेपछि हरेकको इन्भिटेसन के हुन्छ, छुट्टै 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 हुन्छ। त्यो छुट्टै छुट्टै डकुमेन्ट तपाईँले के गर्नुहोस्, बनाउनुहोस्। अर्को भनेको चाहिँ अब यदि तपाईँ इम्प्लोयर हुन्छ अथवा तपाईँ प्रोपाइटर हुन्छ, एउटा यदि सेल्फ इम्प्लोइड हुन्छ अथवा इम्प्लोयर हुन्छ भने फरक फरक डकुमेन्ट हुन्छ। यदि स्यालेरी छ भने स्यालेरी सर्टिफिकेट र स्यालेरी सर्टिफिकेट बनाउनुहोस्, त्यसै गरी लिभ लेटरको बनाउनुहोस्। अनि यदि बिजनेस छ भने प्यान, बिजनेस रजिस्ट्रेसनहरू जुन छ त्यो डकुमेन्टहरू दिनुहोस्, ट्याक्स तिरेको डकुमेन्ट दिनुहोस्, अडिट रिपोर्ट दिनुहोस्। त्यो कुराहरू के गर्नुहोस् भन्दाखेरि चाहिँ यो बिजनेस डकुमेन्ट, इन्कमको डकुमेन्ट तपाईँले दिनुपर्ने हुन्छ। यो पनि टर्कीमा के छ, म्यान्डेटरी छ, तपाईँले कुनै कुनै इन्कम तपाईँले दिनुपर्ने हुन्छ, त्यो डकुमेन्ट तपाईँले चाहिँ प्रोभाइड गर्नु पऱ्यो टर्कीको भिजा लाउँदाखेरि चाहिँ। त्यसै गरी म्यान्डेटरी डकुमेन्ट, अब 3 मन्थको ब्याङ्क स्टेटमेन्ट है, 3 मन्थको ब्याङ्क स्टेटमेन्ट र नर्मली उसले के भन्छ भन्दाखेरि इन्डिङ ब्यालेन्स तपाईँले 1 लाखको भए पुग्छ, तर जति धेरै भयो त्यति तपाईँको राम्रो हो। र 3 मन्थको ब्याङ्क स्टेटमेन्ट चाहियो, यो चाहियो। र अर्को भनेको चाहिँ जुन स्यालेरी हुन्छ त्यो ब्याङ्कमा जानु पऱ्यो, ब्याङ्कको बिजनेस छ भने बिजनेसको नेट प्रफिट तपाईँको ब्याङ्कमा जानु पऱ्यो। र माग्ने भनेको तपाईँले चाहिँ पर्सनल एकाउन्ट माग्ने हो। कहिले पनि भिजा एप्लाई गर्दाखेरि चाहिँ बिजनेसको स्टेटमेन्ट तपाईँले माग्दैन, नदिएर पनि फरक पर्दैन। किन भन्दाखेरि तपाईँ पर्सनली जाँदै हुन्छ भने तपाईँले पर्सनलको स्टेटमेन्टलाई एकदमै म्यान्डेटरी हुन्छ, पर्सनलको स्टेटमेन्ट नै तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसै गरी फ्लाइट टिकट राउन्ड ट्रिप तपाईँले डमी बनाउनुहोस्। उसले भन्दाखेरि के भन्छ भन्दाखेरि चाहिँ तपाईँले एक्ज्याक्ट टिकट नकाट्नुहोस्, डमी बनाउनुहोस्, तर आइटनरी कहिले जान्छ त्यो चाहिँ तपाईँले क्लियरिटी तपाईँले खुलाउनुहोस् भन्नुहुन्छ। त्यसै गरी होटल रिजर्भेसन तपाईँले पनि चाहियो नि, र ट्राभल इन्सुरेन्स तपाईँले आफै गर्न पाउन्न टर्कीमा, तपाईँले त्यहीँ गेटवे र भिएफएसबाटै म्यान्डेटरीको ट्राभल इन्सुरेन्स छ, जहाँ चाहिँ अघि मैले नि 16-17 17,000 जतिको लाग्छ, त्यो चाहिँ त्यसैमा सबै कुरो के छ इन्क्लुड छ। बाँकी रहेको 5200 भयो, त्यसरी 2500को टिटी भयो र 16-17 थाउजन्ड चाहिँ तपाईँले के गर्छ भन्दाखेरि चाहिँ त्यहीँ गएर चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। त्यसमा इन्सुरेन्स पनि के हुन्छ, इन्क्लुड हुन्छ। भनेपछि उनीहरूले सबै फिस जोडेर के गर्छ तपाईँले लिन्छ। त्यसै गरी हेर्ने भने अथोराइजेसन लेटर मैले अघि नै भने, यदि तपाईँ जान सक्नु भएन, अरूले पठाउँदै हुन्छ गेटवेमा अथवा भिएफएसमा भने तपाईँले लेटर दिनुपर्ने हुन्छ। त्यो लेटर म्यान्डेटरी हो, अथोराइजेसन लेटर तपाईँले दिनुपर्ने हुन्छ। कतिले त नोटरी पनि गराउँछ, नत्र भने तपाईँले लेटर चाहिँ म्यान्डेटरी तपाईँले दिनुपर्ने हुन्छ। र एपोइन्टमेन्ट लिँदाखेरि चाहिँ इमेल थ्रु तपाईँले लिनुपर्ने हुन्छ। इमेल पठाएर अनि चाहिँ तपाईँले टर्कीको एपोइन्टमेन्ट तपाईँले लिन सक्नुहुन्छ। त्यसै गरी पासपोर्टको कपी कुनै पुरानो छ भने पनि तपाईँले के गर्नुहोस् भन्दाखेरि प्रोभाइड गर्नुहोस्। कुनै भिजा लागेको छ भने तपाईँले के गर्नुहोस्, प्रोभाइड गरिदिनुहोस्। त्यसै गरी सिटिजनसिप र राष्ट्रिय परिचयपत्र छ भने पनि तपाईँले दिनुहोस्, त्यो बेटर हुन्छ, त्यो चाहिँ प्रुफको लागि हो। त्यसै गरी प्रिभियस पासपोर्ट छ भने भइहाल्यो। एडिसनल डकुमेन्ट तपाईँले हेर्ने भने आइटनरी प्लान जुन छ, cover letter, itinerary, ticket, hotel, यो म्यान्डेटरी हो, जुन म्यान्डेटरी हो त्यो तपाईँले के गर्नुपर्छ, दिनै पर्ने हुन्छ। र अर्को भनेको चाहिँ बिजनेस छ भने बिजनेस इन्भाइटेसन लेटर तपाईँले चाहियो। मेडिकल छ भने हस्पिटलको एक्सेप्टेन्स लेटर चाहिन्छ, त्यो तपाईँले चाहिँ लिनुपर्ने हुन्छ, अनि मात्रै मेडिकलको चाहिँ लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी फिल्म सुटिङको चाहियो। त्यसै गरी एजुकेसन डकुमेन्ट तपाईँले छ भने कुनै पनि तपाईँले ट्रेनिङ सेनिङ गर्दै जानुहुन्छ भने यो लेटरहरू तपाईँले दिनुपर्ने हुन्छ, त्यो दिएर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अनि चाहिँ यदि टर्कीको भिजाको लागि यतिको प्रोसेस हो, तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। गेटवेको वेबसाइट छ, त्यो गेटवेको वेबसाइटमा जानुहोस् र भिजा एप्लिकेसनहरू सबै तपाईँले त्यहीँ देख्नुहुन्छ, फीहरू सबै तपाईँले त्यहीँ पाउनुहुन्छ। यदि सक्नु भएन भने हामी तपाईँले सपोर्टको लागि चाहिँ हेल्प गरिदिन्छौँ। र यो दिएको नम्बर छ, यहाँ दिएको तल दिएको नम्बर छ, यहाँ इमेल छ, यो इमेल आइडीमा तपाईँले चाहिँ फोन अथवा कल गर्नु भने हामी तपाईँले के गर्छौँ भन्दाखेरि चाहिँ सपोर्ट गरिदिन्छौँ भिजाको लागि अथवा भिजा प्रोसेसको लागि। हस् त, आजको टर्कीको भिजा यति नै। नमस्ते,